रेकर्ड। फर्स्टमा हामीले will talk about density based clustering है, मिन्स which हामीले लास्ट टाइम अलिकति गऱ्यौँ, तर त्यति एकदमै अलिकति हतार हतारमा गऱ्यौँ एक किसिमले, होइन? सो will finish this. अनि यसपछि चाहिँ मेरो प्लान चाहिँ के भन्दाखेरि यो गर्ने, यसपछि चाहिँ के मिन्स अल्गोरिदम, अनि त्यसपछि गाउसियन मिक्सचर मोडल है, अनि त्यसपछि चाहिँ अलिकति टाइम भयो भने we can also do some PCA है, प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस है। त्यो चाहिँ म पाइथनमै गराउँछु म तपाईँहरूलाई। ओके, अलिकति कोडमा पनि अलिकति कन्भर्जेन्ट, अलिकति त्यसमा अलिकति कोडबाट पनि जाउँ है। ओके, ल, okay, so let's first do density based clustering है। डेन्सिटी बेस्ड क्लस्टरिङ भनेको के हो भन्दाखेरि अब यसमा फर्स्टमा हामी यसो ल ठिकै छ, पहिला डेन्सिटी नै गरौँ, त्यसपछि हामी के मिन्स गरौँ होला है त। अब यो के मिन्स भन्ने एउटा अल्गोरिदम छ होइन, अनि के मिन्समा केही प्रब्लमहरू छन् कि अब के मिन्स हामीले त कभर गरेको छैन अलि पहिला के यसो गरौँ कि पहिला के मिन्स नै कभर गरौँ, अनि त्यसपछि यहाँ आउँदा के मिन्स चाहिँ के के प्रब्लम थियो, यसले के सल्भ गर्छ त्यो प्रब्लम है। I think that would be a better one है। ओके ल, सो त्यस भए म के गर्छु भन्दाखेरि वेट है, let me go here, अनि ल के मिन्सबाटै स्टार्ट गरौँ। ल अब क्लस्टरिङ है, क्लस्टरिङ भनेको एज you know it's होइन अनसुपरभाइज्ड है। अब क्लस्टरिङमा है के मिन्स क्लस्टरिङ है, के मिन्स क्लस्टरिङमा के हुन्छ भन्दाखेरि यसमा सुरुमा हामीले के गरिन्छ भन्दाखेरि हामीसँग एउटा डेटा सेट छ भने त्यसमा कतिवटा cluster, the number of clusters हुन्छ नि, त्यो हामीले अल्गोरिदमलाई हामीले प्रोभाइड गर्नुपर्छ कि है। We need to provide the number of clusters okay, कतिवटा छ हामीले नै दिनुपर्छ है, त्यो हाइपर प्यारामिटर जस्तै we need to provide that. अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि उसले त्यो डेटा सेटमा है उसले चाहिँ एउटा ऱ्यान्डमली, जस्तै मैले फर इक्जाम्पल होइन ल यसबाटै जाउँ त, जस्तै यस्तो खालको डेटा छ है। ओके, अब यो डेटामा है, अब यसमा पो हामीले देखियो र हामीले भन्न सकिन्छ that there are four clusters right, चारवटा क्लस्टर छ भने हामीले देख्न सकिन्छ। अब हामीले ल अहिलेको लागि ल यसैबाट स्टार्ट गरौँ है। ओके, भनेपछि we know there are four clusters which we can see visually होइन। It's not always possible है, तपाईँको हाई डाइमेन्सनल स्पेसमा त त्यो देखिँदैन है, तैपनि र त्यसको लागि will take care of that है। ओके, र अहिले चाहिँ जस्तै भनेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यो अल्गोरिदमलाई give the number of clusters, त्यसलाई चाहिँ त्यो के हो है, के मिन्सको भनेको के is the number of clusters है, के इक्वल फोर भयो, चारवटा भयो होइन। अनि उसले के गर्छ भन्दाखेरि उसले ऱ्यान्डमली है, ऱ्यान्डमली यसमध्ये जुनसुकै पोइन्टलाई पनि हुनसक्छ, चारवटा पोइन्टलाई चाहिँ उसले क्लस्टर सेन्टर भनिदिन्छ कि। जस्तै यहाँनिर भनौँ न है, उसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै अब यहीँबाट स्टार्ट गरौँ है त, मेबी अब यो है, अब यहाँनिर के छ भन्दाखेरि के फोर क्लस्टर्स, अनि हामीले के इक्वल टु फोर भनेपछि उसले के गर्छ भन्दाखेरि उसले चारवटा है ऱ्यान्डमली जुनसुकै पोइन्ट पनि हुनसक्छ है। भनेपछि यसले जस्तै यो एउटा क्लस्टर सेन्टर, अर्को क्लस्टर सेन्टर, अर्को, यो चारवटा क्लस्टर सेन्टर, सेन्ट्रोइड भनौँ है, अथवा क्लस्टर सेन्टर अथवा सेन्ट्रोइड भनौँ है। अनि this is इनिसियलाइजेसन, यो चाहिँ ऱ्यान्डम इनिसियलाइजेसन हो है। यो अब जस्तै यो यहाँ पनि हुनसक्थ्यो whatever है, त्यस्तो यसलाई हामीले कलरले कोडिङ गरेको छौँ है, सो that है कलरले कोड गरेको छ ताकि सजिलो होस् भनेर है। अनि के हुन्छ भन्दाखेरि अनि अब हरेक पोइन्ट छ नि अरू बाँकी रहेको भनौँ न है, बाँकी रहेकोबाट हरेक पोइन्टबाट हामीले यो चारैवटासँगको डिस्टेन्स नापिन्छ कि है, हरेक पोइन्टबाट है, बुझ्नुभयो नि। सो फर इक्जाम्पल यो पोइन्टबाट what is the, यो चाहिँ युक्लिडियन डिस्टेन्स है, डिस्टेन्स पनि धेरै तरिका हुन्छ एज you know है। यसले चाहिँ के गर्छ भन्दाखेरि युक्लिडियन डिस्टेन्स है यसले नाप्छ है। अनि यसले के गर्छ भन्दाखेरि जस्तै यो पोइन्ट लियौँ, फर इक्जाम्पल यो पोइन्ट लियौँ है, यो पोइन्टबाट let me see if I can draw, एकछिन है, यसमा ड्र पनि गर्न मिल्छ है ल। ओके, जस्तै let's say this point है, यो पोइन्ट छ है, यो पोइन्ट छ है यो। ओके, अनि यसलाई let me use red pen है। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि युक्लिडियन डिस्टेन्स, अब यो टु डिमेन्सनल केस भएको हुनाले सिम्पली यो स्ट्रेट लाइन है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो छ नि, होइन? भनेपछि अब यसमा उसले के गर्छ भन्दाखेरि अब जो सब जुन सेन्ट्रोइड यो चाहिँ यो जोसँग सबभन्दा नजिक छ नि, उसले त्यसैको मेम्बरसिप पाउँछ कि। भनेपछि अब यसले कुन मेम्बरसिप पायो भन्दाखेरि अब यो है, यो मेम्बरसिप पायो, बुझ्नुभयो नि है? ओके, सो भनेपछि उसले चाहिँ के मेम्बरसिप पायो त भन्दाखेरि यो मेम्बरसिप, समथिङ लाइक डार्क ब्लू है, डार्क ब्लू पायो नि त यसले, होइन? Let's see, ल यो चाहिँ डार्क ब्लू भयो है, यसले यसको मेम्बरसिप पायो कि। ओके, यो चाहिँ यसको क्लस्टरमा आयो भनौँ न, यसको होइन, यसको क्लस्टरमा अथवा ग्रुपमा आयो भनौँ है। त्यस्तै गरी ल अर्को एउटा हेरौँ, जस्तै यो अर्को पोइन्ट चाहिँ राइट here है। ओके, अनि त्यो पोइन्ट चाहिँ सबभन्दा नजिक कसको छ? पहेँलोको नजिक छ, होइन? सो त्यसले गर्दाखेरि अब यसले के गर्छ भन्दाखेरि यो पहेँलो, अब यसले कसको मेम्बर, यसको मेम्बरसिप के हो त? न यो पहेँलो हुन गयो है, यो चाहिँ पहेँलो। अब यो पहेँलोको नजिक जति पनि छ सबै पहेँलो हुँदै जान्छन् कि है। ओके, बुझ्नुभयो? यो यसको नजिक नजिक, ओके, सबै यसरी पहेँलो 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 हुँदै आयो। जस्तै यतातिरको हरियो छ होइन, भनेपछि के हुन्छ त भन्दाखेरि अब यो सबै यतातिर हरियोको मेम्बरसिपमा आयो है। ओके, यो सबै यो त पुरै यो चाहिँ पुरै हरियो हुन्छ होइन। अनि अर्को के हुन्छ त भन्दाखेरि अनि यतातिरको सबै निलो होला होइन, यतातिर होइन, यहाँनिर पहेँलो होला, यतातिर यो ब्ल्याक होला होइन। ओके, अनि त्यसपछि भनौँ त्यस्तो भएपछि ल यहाँबाट हामी कहाँ आउँछौँ भन्दाखेरि यो चाहिँ यो ऱ्यान्डम इनिसियलाइजेसन भयो है। अनि त्यसपछि यो खासमा इन जेनरल यो चाहिँ यसलाई हामी इएम अल्गोरिदम भन्छौँ कि जेनरलमा यो एक्सपेक्टेसन म्याक्सिमाइजेसन अल्गोरिदम हो है। ओके, के मिन्स है, हामीले अहिले के मिन्सको कुरा गरिरहेको छौँ है। के मिन्स भनेको के हो त भन्दाखेरि यो चाहिँ एक्सपेक्टेसन म्याक्सिमाइजेसन अल्गोरिदम हो के मिन्स है। भनेपछि अब यो एक्सपेक्टेसन भनेको अब यो ऱ्यान्डम इनिसियलाइजेसन फर्स्ट स्टेप भयो अल्गोरिदमको। त्यसपछि अब ऱ्यान्डम इनिसियल हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो मेम्बरसिप पाएँ नि मैले जुन एक्सप्लेन गरेँ नि चाहिँ ग्रिनहरू सबै यताको पोइन्टहरू सबै ग्रिनको मेम्बरसिप पायो है, यताको सबैले के पायो त येलो मेम्बरसिप पायो होइन। योभन्दा रेड युज गरौँ है त, सो that तपाईँलाई सजिलो होस् है सो हेर्दाखेरि। अनि यो सबैले के पायो, यो पर्पल है, पर्पल पायो। अनि यताको सबैले ब्लू पायो, किनभने त्यो सबभन्दा नजिक त्यो पोइन्टहरू जस्तै यो यस जति पनि होइन येलो पोइन्ट्सहरू थियो त्यो भनेको सबैसँग कम्पेयर गर्दाखेरि येलोसँग सबभन्दा नजिक पायो होइन। यसलाई हामी एक्सपेक्टेसन स्टेप भन्छौँ कि है, this is the expectation step है। अनि अब एक्सपेक्टेसन स्टेप पछि अर्को के आउँछ भन्दाखेरि समथिङ कल म्याक्सिमाइजेसन स्टेप भन्ने हुन्छ है, जुन कि एम स्टेप है। अब म्याक्सिमाइजेसन स्टेप भने के हो त भन्दाखेरि है, अब के हुन्छ भन्दाखेरि अब यो नयाँ जुन क्लस्टर बन्यो, अब त्यसपछि अब जस्तै यो एउटा क्लस्टर बन्यो भनेपछि अब यसको सेन्टर कहाँ हुन्छ त? अब यसको सेन्टर त यहाँ होला होइन। ओके, अब यो सेन्टर यहाँ सर्छ, अघि पो ऱ्यान्डमली लिएको त है। अब यसको सेन्टर त यहाँ होला, यसको सेन्टर कहाँ होला? यसको सेन्टर समवेयर यहाँ होला होइन। यसको सेन्टर कहाँ होला? समवेयर यहाँनिर होला। अनि यसको सेन्टर यहाँ होला। सी सेन्टरहरू अब हामीले सेन्टर रिकम्प्युट गऱ्यौँ नि होइन। ओके, अब सेन्टर रिकम्प्युटको मिनिङ के हो त भन्दाखेरि अब रिकम्प्युट सेन्टर कसरी पत्ता लगाउने भन्दाखेरि सेन्टर भनेको सिम्पली के हो त भन्दाखेरि यो टु डिमेन्सनल केसमा के हो त सेन्ट्रोइड है। सेन्ट्रोइड कसरी क्यालकुलेट गर्ने भन्दाखेरि जस्तै तपाईँसँग यस्तो छ भने जस्तै यस्तो खालको डेटा छ ल, लेट्स चाहिँ हामीसँग ल यो तिनवटा पोइन्ट छ अनि यसको सेन्ट्रोइड के हुन्छ भन्दाखेरि हामी सिम्पली के गर्ने भन्दाखेरि we can take projections है। ल प्रोजेक्सन गरौँ, जस्तै यो यसको जस्तै वाइ एक्समा ठ्याक्कै नभए पनि ल है, रफली यता एक्स प्रोजेक्सन्स भयो होइन। त्यस्तै गरी यतातिर हाम्रो के हुन्छ त वाइ प्रोजेक्सन्सहरू हुन्छ है। ओके, अलराइट, अनि त्यसपछि अब यसको मिन लिने है। ओके, ल यसको मिन मेबी ल समवेयर यहाँनिर होला होइन। अनि यो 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 तिनवटा यो छ नि यो प्रोजेक्सनहरूको मिन मेबी यहाँनिर होला होइन। भनेपछि अब यहाँनिर यहाँ यो अनि यतापट्टि यो है। भनेपछि यो के हो त? This is the centroid है। सेन्ट्रोइडको बुझ्नुभयो कसरी निकालियो? सेन्ट्रोइडको आइडिया भयो?
बुझ्यो सर, बुझ्यो। मिन निकालेको।
हजुर?
त्यो मिन निकालेको x one plus x two plus x three by three गरियो अहिले।
मैले अलिकति बुझिनँ, के भन्नुभयो? फेरि फेरि एकचोटि भन्नुहोस् है, मैले त्यो आवाज राम्रोसँग आएन कि खै के भयो भन्नु है। के भन्नु खोज्नु भएको थियो?
X one plus x two plus x three by three गरियो अहिले, त्यही मिन मिडियन फर्मुला युज गरियो।
मिडियन फर्मुला होइन, होइन, यो चाहिँ होइन, मिडियन होइन यो। This is not median है, मिडियन होइन, यो चाहिँ मिन नै हो है, यो मिन हो। यो मिन्स भनेको त्यहीँबाट आएको क्या है। के भनेको नम्बर अफ क्लस्टर्स हो होइन। ओके, मिन्स भनेको यहाँनिर यो सबैको मिन क्यालकुलेट गरियो क्या। यो चाहिँ टु डिमेन्सनल केसमा, जस्तै सिङ्गल डिमेन्सनल केसमा के हुन्छ त? मिन भनेको के हो त? जस्तै तपाईँको ल चाहिँ है, हामीसँग जस्तै तिनवटा पोइन्ट छ, ल यस्तो पोइन्ट छ होइन। ओके, भनेपछि यो यसको मिन क्यालकुलेट गर्यो भने समथिङ लाइक यहाँनिर पर्न आउला हो। ओके, एकछिन होइन, तपाईँको जस्तै मिन भनेको physical center of the data हो क्या है। अब यो यहाँनिर पर्न आउला होइन, यो भनेको मिन हो, भनेको सेन्टर अफ the data हो नि त। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो तिनवटा पोइन्टको सेन्टर मेबी यो हो होइन, अनि यो माथिको यता प्रोजेक्सनको सेन्टर पोइन्ट यो हो। भनेपछि यो दुईवटा जोडेर यो भनेको चाहिँ होइन, अब यो चाहिँ के भयो त? सेन्टर अफ the data भयो नि त। अनि यो तिनवटाको सेन्टर हो नि त। यो सेन्टर भनेको खास मिन भनेको सेन्टर हो कि, मिन भनेको फिजिकल होइन, फिजिकल सेन्टर।
जी सर, बुझेँ।
ओके, जस्तै अब थ्री डिमेन्सनल केस छ भने यसरी नै है। अब त्यसमा जेड अर्को कम्पोनेन्ट आउँछ, जेड प्रोजेक्सन पनि गरिन्छ होइन, जेड एलङ जेड एक्सिसमा पनि प्रोजेक्सन गरेर त्यो जेडको पनि त्यसको मिन लिएर अनि एक्स। अब यो पोइन्ट के हो त भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, म तपाईँलाई बताउँछु। जस्तै यो जुन हामीले सेन्ट्रोइड भन्यौँ नि, त्यसलाई अलि अर्को कलर गरौँ है, ताकि you can है डिफ्रेन्सिएट है। ल जस्तै यो चाहिँ हामीले सेन्ट्रोइड भन्यौँ होइन। अब यो सेन्ट्रोइड वास्तवमा के हो त भन्दाखेरि यो भनेको है x bar comma y bar हो नि त होइन। एक्सको bar comma y bar, x bar is the mean along the x है, mean of the projection on x, y bar भनेको mean of the projection along y हो होइन, एक्स बार why बार। त्यस्तै तपाईँको अब थ्री डिमेन्सनल केसमा के हुन्छ त? X bar comma y bar comma z bar हुन्छ। फोर्थ डिमेन्सनमा छ भने अर्को एउटा होइन, अर्को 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 एउटा होइन बार आयो होइन, बुझ्नुभयो नि है। So I hope you understood. अनि त्यो भनेको खासमा मिन हो नि त, यो त मिन हो नि त होइन। भनेपछि यो जति सेन्टर छ, सेन्टर भनेको खासमा मिन हो कि, बुझ्नुभयो नि? Center is the mean. Okay, right. So भनेपछि ओके, अब त्यो नाम त्यहीँबाट आयो कि k is the number of clusters and the means होइन। यो भनेको यो सेन्ट्रोइड भनेको मिन्स हो। ओके, राइट। अब एक्सपेक्टेसन त्यो भयो। अनि त्यसपछि म्याक्सिमाइजेसनमा के हुन्छ भने you I mean recompute yeah you compute the mean of the new cluster गर्दाखेरि अब मिन एन्ड यो अब के भयो त भन्दाखेरि अब जस्तै फर इक्जाम्पल अब हेर्नुहोस् त, यो अलिकति सर्यो होइन। अब यो होइन, सबै सेन्ट्रोइडहरू चाहिँ यो सेन्ट्रोइड यहाँ पुग्यो होइन, यो सेन्ट्रोइड यहाँ पुग्यो एन्ड सो अन के है। ओके, अब now we have new centroids now, नयाँ सेन्ट्रोइडहरू आयो नि त होइन। ओके, अनि त्यसपछि फेरि अब के गर्ने त भन्दाखेरि फेरि हामीले फेरि एक्सपेक्टेसन गर्ने है, फेरि एक्सपेक्टेसन गर्ने है। फेरि एक्सपेक्टेसन भनेको मतलब के हो त? ल तपाईँलाई याद छ अघि हामीले के गरेको थियौँ? एक्सपेक्टेसन भनेको के हो त भन्दाखेरि फेरि मेम्बरसिप है। अब त किनभने क्लस्टर सेन्टरै चेन्ज भइसक्यो, मेम्बरसिप चेन्ज हुन्छ नि त अब होइन। जस्तै अब यो पोइन्ट्सहरूलाई हेर्नुहोस् त, जस्तै यहाँ यतिको यहाँनिरको पोइन्ट्स हेर्नुहोस् त, यसलाई रातोले गरौँ है, so that you can see what's going on है त। ओके, जस्तै यो सेट अफ पोइन्ट्स भनेको यहाँनिर हेर्नुहोस् त, यो त अर्कै थियो नि अघि होइन, अहिले चाहिँ पहेँलोले खाइदियो है, पहेँलो पहेँलो, किनभने अब नयाँ सेटमा, किनभने यो सेन्ट्रोइड यता सरिसकेपछि त यो पोइन्टहरू अब यो क्याम्पमा जाने भयो नि त है, त्यसले भएर यिनीहरू पहेँलो भयो होइन। ओके, जस्तै अघिकोलाई हेर्नुहोस् त, यहाँ होइन, यो यहाँनिर के छ भन्दाखेरि पर्पल छ अहिले, होइन? जब यो सेन्ट्रोइड सर्यो, होइन, यो सेन्ट्रोइड सरिसकेपछि त अब यो पोइन्टहरू त अब त येलोको नजिक भयो नि त, त्यही भएर यिनीहरू येलोमा पर्न गए है। बुझ्नुभयो नि है? सो बुझिराख्नु भएको छ है? ओके, सो त्यसरी अब के भयो त भन्दाखेरि अब नयाँ सबैलाई फेरि त्यहीँ अघिको जुन हामीले यहाँ जे गरेको थियो फेरि गर्ने सेम, because हाम्रो क्लस्टर के अरे सेन्टर चेन्ज भयो, मिन चेन्ज भयो है, सबै मिन चेन्ज भयो नि त है। अनि फेरि के, फेरि म्याक्सिमाइज गर्ने कि है। फेरि म्याक्सिमाइजेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि अलिकति यसलाई अलिकति ठुलो बनाउँ है त। Let's see if I can make it bigger. ल है, ओके, ल यसलाई हटाइदिउँ। भनेपछि अब के भयो होला हेर्नु त है, एक्सपेक्टेसन भयो, अब फेरि म्याक्सिमाइजेसन। म्याक्सिमाइजेसन के हुने? यो रिकम्प्युट the cluster centre भनेपछि अब फेरि सर अघि जस्तो एकदम ड्रास्टिकली चेन्ज चाहिँ भएन, तर थोरै सर्यो। हेर्नुहोस् त, यो चाहिँ यहाँबाट यहाँ पुग्यो होइन, यो चाहिँ यहाँ नयाँ सेन्टर यहाँ गयो, यहाँबाट स्लाइटली सर्यो, यहाँको पनि स्लाइटली सर्यो होला होइन। ओके, अब अनि फेरि अब फेरि एक्सपेक्टेसन गर्ने कि फेरि एक्सपेक्टेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यो जुन अलिकति स्लाइटली चेन्ज भयो नि सेन्ट्रोइडहरू, त्यो अनुसार यो मेम्बरसिप पनि चेन्ज हुने भयो होइन। अनि फेरि म्याक्सिमाइज गर्यो है, फेरि म्याक्सिमाइजेसन गर्दाखेरि यो रिकम्प्युट the cluster centre. अब यो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब रिकम्प्युट the cluster centre गर्दाखेरि तपाईँको होइन अब के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा आएर के हुन्छ भन्दाखेरि द होइन एक्सपेक्टेसन, ओके, अनि अब यो पोइन्टमा पुगेर अब तपाईँ क्लस्टर सेन्टर मुभ हुँदैन कि, जस्तै यहाँनिर अब चाहिँ क्लस्टर सेन्टर मुभ भएन है, किनभने हामी इक्विलिब्रियम भन्छ त्यसलाई होइन, हामी इक्विलिब्रियममा पुग्यौँ है। ओके, अथवा स्टेबल स्टेट इक्विलिब्रियममा पुग्यौँ क्या हामी है, बुझ्नुभयो। अनि हामीले अब यहीँ हो, so this is called K-means algorithm है। के-मिन्स अल्गोरिदम भनेको के रहेछ त भन्दाखेरि ल फेरि एकचोटि सुरुदेखि गरौँ है त। के-मिन्स अल्गोरिदम के हो त? सुरुमा ऱ्यान्डम इनिसियलाइजेसन, जसमा कि त्यो अल्गोरिदमले के माग्छ भन्दाखेरि नम्बर अफ क्लस्टर्स माग्छ होइन। We give the number of clusters, जस्तै 4 छ, we give होइन the number 4, अनि यसले के गर्छ ऱ्यान्डमली 4 डिफ्रेन्ट क्लस्टर्सहरूको रिप्रेजेन्टेटिभ हुने गरी है, सेन्टर भनेर सेन्ट्रोइड भनेर चारवटा कुनै पनि है, यो चारवटा यहाँ सबै यहाँ पनि पर्न सक्थ्यो, जस्तै यो पनि हुन सक्थ्यो, which ever, it doesn't matter है। हामीले यहाँ यो यही नै हुनुपर्छ भन्ने छैन अफकोर्स है। अनि ऱ्यान्डम इनिसियलाइजेसन पछि के हुन्छ? एक्सपेक्टेसन। एक्सपेक्टेसन भनेको के हो त भनेपछि हरेक पोइन्ट कसको नजिक छ त उसले त्यसको मेम्बरसिप पाउँछ है, किनभने यो सबै पोइन्ट्सहरू यसको नजिक छन्, त्यही भएर उनीहरूले होइन यो कलर पाए अथवा यो ग्रुप पाए, यो क्लस्टर पाए होइन, यो सबै पोइन्ट्सहरू सबभन्दा नजिक यो चारवटा मध्ये है योसँग नजिक भयो भने यसको मेम्बरसिप पाए। अब यो पोइन्ट्सहरू येलोको है रिलेटिभली येलोको नजिक भएको हुनाले येलो पाए, एन्ड यो चाहिँ होइन यो पर्पलको नजिक भएको हुनाले पर्पल पाए उनीहरूले है। अनि त्यसपछि अब यहाँ हामीले म्याक्सिमाइजेसनमा के गरियो त नाउ, किनभने अब यो अब क्लस्टर बनिसक्यो नि त, क्लस्टर बनिसकेपछि अब क्लस्टर सेन्टर फेरि कम्प्युट गर्नु पऱ्यो। कसरी भन्दाखेरि हरेक एक्सिसमा प्रोजेक्सन गर्दै त्यसको मिन निकाल्यो, अनि त्यो मिनलाई कोअर्डिनेट भन्छ अघि मैले भने जस्तो है। ओके, अनि त्यसपछि यो क्लस्टर सेन्टर मुभ भयो है। अब है यहाँ यो यसमा चारवटै है क्लस्टर, यो चाहिँ स्लाइटली मात्रै मुभ भयो होला, धेरै मुभ भएको छैन। अनि यो मुभ भइसकेपछि अब फेरि के गर्नु पऱ्यो त मेम्बरसिप है, हरेक अब चाहिँ त्यो एलिजियन्स होइन अब कसको नजिक थिए भने अब चाहिँ यो क्लस्टर सेन्टर नै सरिसकेपछि के भयो त भन्दाखेरि अब फेरि you have to होइन असाइन मेम्बरसिप होइन, अनि फेरि के गर्ने compute the cluster centers centroids होइन, अनि फेरि एक्सपेक्टेसन गरेँ होइन, अनि फेरि अनि म्याक्सिमाइज गरेपछि अब एउटा पोइन्टमा के हुन्छ भन्दाखेरि then तपाईँहरूको यो क्लस्टर चाहिँ चल्दैन है, क्लस्टर मुभ हुँदैन, अथवा क्लस्टर मुभ नहुनु भनेको अब none of the members change the membership, कसैले पनि मेम्बरसिप चेन्ज गर्दैन है, त्यो पोइन्टमा you stop and you have the clusters. अब यहाँनिर निटली हेर्नुहोस् त, ठ्याक्क हामीले सोचे जस्तै ठ्याक्क ठ्याक्क आएको छ कि छैन है, चारवटा क्लस्टर आयो नि त है। ल ओके, ल यो कन्सेप्ट बुझ्नुभयो? Did you understand the concept? अनि यो चाहिँ फाइनल क्लस्टर भयो, which is this one है। ल, ओके, ल, एनी क्वेसन्स अन this? तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? अन्डरस्टुड कि बुझेन? Somebody?
मैले त बुझेँ सर।
बुझ्नुभयो है? ल, भेरी गुड। ल है, ल, यो त्यति गाह्रो पनि छैन है। ल, अब यो त्यही हो है। यो चाहिँ के हो त भन्दाखेरि this is, ल, अब यहाँबाट अलिकति कोड कोड पनि कुरा गरौँ है। So K-means clustering, K-means clustering अब मैले चाहिँ अब त्यो एउटा इन्टुएटिभ हिसाबले बुझाएँ होइन। ओके, ल, यही कुरा अब let's see, हामी अलिकति कोडमा पनि जाउँ है। ओके, बाई the यो 10 मिनट्स है। अब म फेरि पनि भन्छु है, अघि पनि भनेको थिएँ, अब कोही कोही लेट आउनुभयो। यो चाहिँ 10 मिनट्समा सिद्धिन्छ। सिद्धिएपछि अब यसैमा लगइन हुँदैन है फेरि, किनभने यसले 8 मिनट कुराउँछ कि यसैमा लगइन गर्ने भए 8 मिनट हामी किन कुर्ने होइन। म अर्को लिङ्क पठाउँछु होइन, त्यो पनि 40 मिनट चल्छ होइन। अनि त्यो सिद्धिएपछि फेरि ब्याक टु यसैमा आउने है, फेरि यही लिङ्कमा मैले त्यो अघि उपेन्द्रजीलाई पठाएको लिङ्क छ नि है, यो अहिले जुन हामी कुरा गरिरहेको छौँ नि त्यही लिङ्कमा आउनु होला है। यो स्विच गर्ने है, त्यो गर्दा हामीले बिचमा कुर्नु पर्दैन है। अब यो 10 मिनटमा यसरी ठ्याट्ट गइहाल्यो भने म उपेन्द्रजीलाई म अर्को लिङ्क पठाउँछु, उपेन्द्रजीले he will share it to you है। ल,
हुन्छ सर।
भेरी गुड। ल, अब यसमा अलिकति कोडको पर्सपेक्टिभबाट जाँदाखेरि अब यो यिनीहरू हामीले चाहिँ म्याटप्लटलिब इम्पोर्ट गरिरहेको छौँ, सीबोर्न र नम्पाई युज गरिरहेको छौँ है। अब यसमा ल त्यही कुरा म सट देखाउँछु। K-means algorithm searches for predetermined number of clusters, मैले भन्ने नि होइन, कतिवटा clusters you have to tell it है, टेल the algorithm है, with an unlabeled multidimensional data set है। सुरुमा this no label, unlabeled छ, अनि मल्टी है, मल्टिडिमेन्सनल, अहिले यहाँ टु डिमेन्सन छ। त्यस्तै गरी हाम्रो डिमेन्सन जति पनि हुनसक्छ है, बाई the way यो यसको डिमेन्सन जति पनि हुनसक्छ है, त्यो सेम हो तर है, तर आइडिया चाहिँ सेम हो, this is same है। Okay, it accomplishes using a simple concept of what the optimal cluster looks like. The cluster center is the arithmetic mean, मैले अघि भने नि, जुन मैले कम्प्युट गरेँ नि, प्रोजेक्सन अलङ the axis होइन, अनि हरेकको हामीले के भन्छ एरिथमेटिक मिन निकालेर छौँ of all the points belonging to the cluster, and each point is closer to its own cluster center than to other cluster centers. These two assumptions are the basis for K-means model. Okay, अनि यहाँनिर okay, this code will produce this one है, यो प्रड्युस गर्यो। अनि त्यसपछि यो एकदमै सजिलो छ होला होइन त, पाइथनमा त एकदमै सजिलो छ है। ओके, अब you can see there four clusters. अब यहाँनिर के गर्छौँ त भन्दाखेरि हामीले जस्तै यहाँनिर हेर्नुहोस् त, from sklearn dot cluster import k-means है। Sklearn is the package, त्यो प्याकेजभित्र क्लस्टर भन्ने एउटा मोड्युल छ है, त्यो मोड्युलभित्र के-मिन्स भन्ने एउटा क्लास छ, बुझ्नुभयो नि है। ओके, सो तपाईँहरूलाई यो आइडिया छ, यो प्याकेज र मोड्युलको आइडिया छ कि छैन होला? छैन होला है, छ? Do you know package र मोड्युलको आइडिया?
छ सर।
ओके, छ भने ल गुड then है। ल, भनेपछि package is like a directory, डिरेक्टरीभित्र अनि मोड्युल के हो त है? यदि sklearn is a directory हो भने होइन, package is a directory है। ओके, त्यो डिरेक्टरीभित्रको मोड्युल भनेको के हो त भन्दाखेरि, anybody know what module is? Module भनेको के हो त, थाहा छ कसैलाई? ओके, मोड्युल भनेको के हो भन्दाखेरि यस्तो हुन्छ कि तपाईँले यो चाहिँ बुझ्नुपर्छ पाइथन गर्दाखेरि है। के हुन्छ भन्दा यस्तो हुन्छ, कुनै पनि प्याकेजमा के हुन्छ?
मोडल भनेको त डट क्लस्टर छ नि, त्यो होला।
के भन्नुभयो, कस्तो डट?
एसकेलर्न भनेको लाइब्रेरी भयो, डट क्लस्टर भनेको module.
Model, module, it's model होइन है, होइन, MODULE होइन, मोड्युल है। त्यही हो, मैले सोधेको चाहिँ मोड्युल भनेको के हो थाहा छ कि भनेर सोधेँ मैले। तपाईँले भनेको ठिक छ, यस होइन। ल, यो के हो त?
भन्दाखेरि यो लाइब्रेरी अथवा प्याकेज हो खास, होइन? यो चाहिँ के हो त? प्याकेज, होइन? एजी। अनि प्याकेजभित्र के हुन्छ त है? यहाँ ए छुटेछ है। ल, प्याकेजभित्र यो के हो? मोड्युल हो है, बुझ्नुभयो नि? सो मोड्युल भने के हो त, होइन? यो चाहिँ मोड्युल हो है। ओके, सो मोड्युल भनेको के हो त भन्दाखेरि जस्ट अ पाइथन फाइल, बुझ्नुभयो? जस्ट .py file हो कि है, बुझ्नुभयो? ओके, भनेपछि यस्तो हुन्छ कि प्याकेज भनेको एउटा फोल्डर जस्तो हो, कम्प्युटरको फोल्डर छ नि, त्यो फोल्डरभित्र धेरै पाइथन फाइलहरू हुन्छ, बुझ्नुभयो नि? .py फाइल्सहरू, त्यसमध्ये एउटा पाइथन फाइल cluster.py हो क्या त्यो भन्ने एउटा फाइल छ, जसको नाम चाहिँ cluster.py हो। त्यसलाई इम्पोर्ट गरेर त्यसलाई चाहिँ मोड्युल बनाउनलाई त्यहाँ एउटा एम्प्टी इनिट राख्नुपर्छ है। ओके, अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो प्याकेजभित्रको यो क्लस्टर भनेको प्याकेज भनेको फोल्डर भयो, त्यसभित्रको फाइल के हो? Cluster, cluster.py, cluster.py भित्र अनि यो के हो त? It's a cluster पाईभित्र यो के हो त? थाहा छ कसैलाई? It's a class. यो कसैले त्यहाँभित्र क्लास लेखेर राखेको छ कि, बुझ्नुभयो? ओके, यो चाहिँ के हो त? क्लास, बुझ्नुभयो? ओके, ल एनिवे, ल यो यसको आइडिया आउनुपर्छ कि। ल अब यसै अब यहाँ के भइरहेछ भन्दाखेरि ल यसलाई क्लियर गरौँ। ओके, अनि त्यसपछि हामीले ल तपाईँ अब यहाँनिर हामीले के गरिरहेछौँ त? एनीबडी? ल ल के मिन्सलाई हामीले के गर्यौँ त भन्दाखेरि यसलाई के गर्यौँ एज होइन, यो के गरेको त? ल कसै भन्न सक्नुहुन्छ होला? इन्स्ट्यान्सिएट भनेको थाहा छ? थाहा छ है? इन्स्ट्यान्सिएट, इन्स्ट्यान्सिएट भनेको थाहा छ कि छैन होला? इन्स्ट्यान्सिएट सुन्नुभएको छ कि छैन? छ है।
क्लासको अब्जेक्ट बनाएको।
Very good, very good, yes है, इन्स्ट्यान्सिएट, भेरी गुड है। भनेपछि हामीले के गर्यौँ? के मिन्स भनेको त क्लास हो होइन, त्यो क्लासलाई इन्स्ट्यान्सिएट भनेको त्यो क्लासको इन्स्टेन्स बनाएको के होइन। अनि यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो त? एन क्लस्टर इक्वल टु 4 भनेको चाहिँ के हो त? It's the argument to the constructor होइन। ओके, ल एनिवे, ल भनेपछि के मिन्सको हाम्रो एउटा इन्स्टेन्स बन्यो जसको चाहिँ n clusters equal to 4 भनेपछि यो चाहिँ यो त्यसभित्रको त्यो एन क्लस्टर्स भन्नेको भ्याल्यु 4मा इनिसियलाइज हुन्छ क्या त्यसले है। ओके, एनिवे, ल भनेपछि अनि त्यसलाई हामी के गर्छौँ भन्दाखेरि अब यो भनेको इन्स्टेन्स हो नि त, त्यो इन्स्टेन्सलाई हामीले यसमा स्टोर गर्छौँ है, के मिन्स भन्ने एउटा भेरिएबलमा, जस्ट अ भेरिएबल है, जस्ट अ भेरिएबल, त्यो भेरिएबलमा हामी स्टोर गर्छौँ। अब what is के मिन्स भन्दाखेरि यो जुन के मिन्स छ नि, this k means it just के हो त भन्दाखेरि it's an instance of the k means class where the number of clusters is 4 है। ल अब भेरी सिम्पल छ यो, it's really simple है। अनि हामीले के गर्नु पर्यो? सिम्पली के मिन्स डट फिट है, के मिन्स डट फिट गर्ने। अनि के मिन्स डट फिट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले अनि त्यसपछि अनि हामीले फिट गरेर हामीले प्रेडिक्ट है, फिट प्रेडिक्ट एकैचोटिमा गरे पनि हुन्छ, तर हामी यहाँ दुई स्टेपमा गरिरहेको छौँ है। ओके, के मिन्स डट फिट है, अनि के मिन्स डट प्रेडिक्ट गरेर अनि हामीले you can get the y k means भनेपछि होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हरेकले होइन यसको फाइनल है, फाइनल जुन हुन्छ नि है, सो हरेक चाहिँ अब यसको मेम्बरसिप के हो, कुन चाहिँ क्लस्टरमा पर्यो होइन, त्यो चाहिँ वाइ के मिन्समा त्यहाँ you can C है, वाइ के मिन्समा तपाईँले देख्नुहुन्छ है। ओके, ल यसलाई okay, let's see if I can run this है त, म यसलाई रन गर्ने ट्राई गर्छु। Let's see if it runs. Okay, यसमा के भयो? PLT is not defined. ए मैले माथि यो रन गरिएन है। So let me see if I can do this है। ल यो रन गरेँ मैले, यो यस it worked होइन। अब मैले यसलाई यसो गरेँ होइन, वाइ के मिन्स। अब मैले I can show you यहाँनिर why के मिन्स है, के मिन्स, अनि त्यसपछि ल होइन, भनेपछि पहिलो जुन पोइन्ट छ त्यसको क्लस्टर 0 रहेछ, क्लस्टर 0 1 2 3 भन्ने भयो नि त होइन। सेकेन्डको क्लस्टर के हो त? 1 हो। थर्ड पोइन्टको क्लस्टर 2 हो, फोर्थ पोइन्टको क्लस्टर 1 हो है। यसरी त्यो यसरी त्यो दियो होइन। अनि त्यसैबाट हामीले के गरिरहेको छौँ भन्दा यहाँ है, which is अब यो अब त्यही है, त्यो युज गरेर होइन, why के मिन्स युज गरेर, why के मिन्स सी भनेको कलर है। यो हामीले स्क्याटर प्लट गरेको छ, स्क्याटर प्लटमा कलरमा हामीले के why के मिन्स दिएको छौँ है। त्यो अनुसार चाहिँ यो कलर कोड भएर आयो कि, अनि क्लस्टर सेन्टर पनि देखियो होइन, एन्ड भेरी नाइस है। सो हामीले सोचेको अनुसार नै आएको छ। It's really looks really great.